मेकअप सेकअप पनि टेकअप भइसक्यो। त्यहाँदेखि यस्तो राम्रो भ्यू देखिने। यो बाटो चाहिँ एकदम खतम क्या, छिटो आउनु न। एभ्रिवान, स्वागत छ तपाईँहरूलाई यो मेरो न्यू भिडियोमा। अनि आज चाहिँ हामी जाँदैछौँ कता?
खलङ्गा।
याङनामको लड्कीहरूसँग जाँदैछौँ।
तिमीलाई दमकको लड्की।
भरे भन्छु कहाँ जान्छौँ भनेर भरे लास्टमा देख्नुहुन्छ।
तिमी दमकको लड्की।
म दमकको लड्की, यहाँ मेरो साथीहरू छ
लड्की।
लड्की। अनि आज चाहिँ हामी सबैजना भएर चाहिँ घुम्न जाँदैछौँ है त।
हेर्दै गर्नुहोला हाम्रो भिडियो।
हामी जाने बाटो चाहिँ यस्तो छ है, यस्तो छ।
देखाउनु हजुर।
यहाँ अगाडि अगाडि चाहिँ मान्छेहरू हिँड्दैछन्। अनि अहिले चाहिँ पानी परेको परेकै छ नि त। हिजो अस्ति नै हामी घुम्ने भनेको, अनि आज पानी परेर परेर बिजोग भएको छ। अनि आज चाहिँ अलिक उग्रिराखेको छ क्या, आज पनि पानी पर्छ जस्तो छ। पानी परेर यत्रो ठुल्ठुलो बेला छन्। ओइ रोड चाहिँ के भएर सबै बिग्रेको यो? राम्रो झर्ना देखेको रहेछ कि, तर म यहाँ उफ्रिनु खोज्दैछु क्या। यहाँदेखि यत्रो काट्नु पर्ने। ल ल आउनु आउनु।
मेरो त गिरफ्तै खतम हुनु पर्यो, अब के गर्नु? यो गिरफ्त बिग्रेरै पऱ्यो हौ।
यस्तो बाटो ल बाटो ल अप्ठ्यारो छ कि। साथीहरू, अब चाहिँ हामीले त्यो खल्सा नागेर चाहिँ यता आइसक्यौँ। मेरो पास चाहिँ यत्रो ठुलो झोला छ।
यहाँ अलिकति धुनु पर्ने।
अनि यहाँ पछाडि हुने चाहिँ हाम्रो कान्छी माइजू, यहाँ हाम्रो आमा, अनि आउनु न जेठी माइजू, यहाँ उहाँ हुनुहुन्छ मेरो जेठी माइजू।
मेरो पास चाहिँ यत्रो झोला छ।
अनि अरूहरू चाहिँ मेरो बहिनीहरू हो सबै।
नमस्ते। म चाहिँ यसको दिदी है फेरि।
यो अहिले हामी ठ्याक्कै भएको चाहिँ यसलाई चाहिँ भन्छ पाँचथरको के पो होइन के गाउँपालिका, फालेलुङ गाउँपालिका।
याङनाम।
अनि हाम्रो घर चाहिँ यो हो है, हाम्रो गाउँघर चाहिँ यो हो। हाम्रो घर पनि देखाइसक्यो यो। यहाँ चाहिँ हाम्रो घर हो। छिटो आउनु न। आम्मामा, यहाँदेखि त कस्तो राम्रो मौसम देखिएको टक्क। गाउँ हुँदा नि यस्तो गाउँ हुँदा।
निकाल, तिमी जन्मेको ठाउँ पनि निकाल।
मेरो गाउँ चाहिँ उपर हो। साह्रो पऱ्यो। यो बाटो चाहिँ एकदम खतम क्या। आमामा, यस्तो साह्रो हिलो हिलो छ नि। मेरो जुत्ताको त यस्तो बेहालत बनाइदिइसक्यो नि। उकालो उकालो। यता चाहिँ साथीहरू आउँदैछन् है। यता माथि सब यो बाटोमा नि अहिले पानी परेर परेर बाटो नै सबै हिलो भएर जुत्ताहरू सब डुबेर यस्तो ले गरेपछि कहिले पुग्नु होला नि।
होइन क्या, जे होस् भोटाउले चाहिँ पान्दिने। म अलि अलि खुट्टा फारौँ ल साथी हो।
गलेर मऱ्यो है।
साथी हो, साथी अगाडि बढौँ।
एकछिन उहाँहरूले पनि सास फेर्नुहुन्छ होला नि त नि।
पाँच छ
अथवा जुका यता माथि पसे जस्तो छ त नि।
ढुङ्गाबाट फेरि त फिल्माएर मात्रै गएको छु।
साथीहरू, अब चाहिँ हामी यहाँ माथि भन्ज्याङ डाँडा आइपुग्यौँ। यो चाहिँ हो भन्ज्याङ। अनि यहाँ माथि चाहिँ तास खेल्दै रहेछन्। चाहिँ भन्ज्याङ डाँडा हो। उपर चाहिँ आउँदैछन् हाम्रो साथीहरू। छिटो हो, तिर्खा लागेर मरिसक्यो। एउटाले चाहिँ के भन्छ भन्छ, अचानक यस्तो धेरै गर्मी भयो कि आज तिर्खा लागेर लागेर मर्नु आँट्यो सक्यौँ। अब यहाँनिर गएर पानी खाने हो टक्कसँगले। अनि यहाँदेखि यता माथि गयो भने चाहिँ खलङ्गाटार पुगिन्छ, यहाँदेखि तल गयो भने चाहिँ फिदिम गइन्छ है त। यहाँदेखि यस्तो राम्रो भ्यू देखिने रहेछ। आमा वा, हेरेको यस्तो थाङ्ने गफले चाहिँ कहिले पुग्नु है बजार।
नानी गर्छ नि अहिले नि।
सोल्टीहरू भनौँ।
राङ्गा भन्दै कराउँदा किन भन्दै तेरो नाम कि राङ्गा भन्दा किन?
यो चाहिँ यो के अरे खलङ्गाको लभ डाँडा भन्नेमा चाहिँ फोटो भिडियोहरू एकछिन खिच्दैछौँ। अनि यहाँदेखि यस्तो पर गयो भने चाहिँ अब एकछिनबाट डाँडाहरू देखिन्छ। यता माथि मान्छेहरू पनि आउनुभएको रहेछ है त। ल साथीहरू, अब चाहिँ हामी फाइनल्ली यो खलङ्गाटारको फुटबल ग्राउन्डमा पुगिसक्यौँ। कस्तो इमानसिंह रङ्गशाला, यो चाहिँ इमानसिंह रङ्गशाला भन्ने रहेछ। कत्रो ठुलो रहेछ नि त नि यो ग्राउन्ड त। अनि यहाँदेखि यता पर जाँदैछौँ हामी चाहिँ।
जङ्गलहरू कति राम्रो छ। पर सानो पातीबाट यतापट्टि यता सानो पातीबाट
सानो पाथिबाट यता पर पर्छ अरे। अनि लभ डाँडा, लभ डाँडादेखि चाहिँ अब हामी लाग्यौँ यता पर।
वाउ, कस्तो राम्रो ठाउँ। पहिला पहिला हामी यहाँनिर यस्तो आउँथ्यौँ नि। कसले अरे?
मामा र सागर दाजु छुटेको ठाउँ हो यहाँ।
ए, यो चाहिँ खलङ्गा स्कुलको, खलङ्गा स्कुल।
गेट बाहिर।
अनि पहिला त यहाँ कस्तो राम्रो थियो नि ग्राउन्डहरू, ए ग्राउन्ड अरे यो ऊहरू।
पोखरी।
आजकल त बिगारी हालेछ साथीहरू, यस्तो रहेछ होइन। अँ, उतानिर टाढातिर खिचौँ न, त्यहाँ माथि सफा गर्दै रहेछ है त। ल अब हामी चाहिँ यता पर लाग्यौँ है त। यो माथि चाहिँ पूजा गर्ने ठाउँ हो, अनि यता पर चाहिँ सबैजना हुनुहुन्छ। के अरे?
माथि दर्शन गर्दै एकचोटि फोटो खिच्छौँ भनेको।
अनि यता पर चाहिँ मान्छेहरू पनि सबैजना भेला हुनुभएको रहेछ। यहाँ के बनाउँदै गरेको माइजू?
घर होला नि। पानी ट्याङ्की।
ए
यहाँ त पानी कम्ती।
यस्तो रहेछ क्या। यहाँ पर पिङ खेल्ने ठाउँ पनि रहेछ। ह्यान्डसम ह्यान्डसम सोल्टीहरू हुनुहुन्छ। हुन्छ, कुन मन पर्यो भन्नु त? अँ, कुन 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 मान्छे भन्नु न हौ। ट्र्याक लाउने यो म मन परेन। ल म मन पर्यो भने यता आउनु होला। हामी चाहिँ पिङ खेल्न जान आँटेको। यता माथि पार्कमा चाहिँ के छ?
कान्छी चाहिँ खेल।
खाएर चाहिँ दर्शन, मासु भात खाएर, हाम्रो आमाले मासु भात खाएर दर्शन गर्नुहुने र गाइज। आमा नजाउँ हौ त्यता। अनि माथि चाहिँ पूजा गर्ने ठाउँहरू पनि रहेछ। अनि पूजा गर्दै यता माथि चाहिँ यस्तो रहेछ। यता परबाट निक्लिने ठाउँ छ। अनि यो माथि डाँडादेखि चाहिँ यस्तो देखिन्छ है। यहाँ चाहिँ यो चाहिँ के हो? फाल्गुनन्द पार्क अरे क्या। यो चाहिँ उ त्यहाँनिर फाल्गुनन्दको चित्र बनाउनु भएको छ। ल दर्शन दर्शन। म चाहिँ मन्दिरमा, तर अघि हामीले धेरै खाएको छौँ नि त, अनि त्यही भएर म चाहिँ मन्दिरमा धेरै नगएको। यहाँदेखि चाहिँ यस्तो देखिन्छ है खलङ्गा टार चाहिँ।
अघि नाच्ने भनेको नाच्नु पाइएन, अब कहाँ नाच्नु म?
के नाच्ने, के गीतमा नाच्ने?
सपना भएमा छ नि।
ए सपना भइमा, सपना भइमा नाच्नु हुने अरे हौ। अनि यता चाहिँ यस्तो छ, चिनेकोहरू कि नचिनेकोहरू। यहाँ पर चाहिँ हेल्थ पोस्ट होइन आमा? हेल्थ पोस्ट छ। अनि यहाँ चाहिँ बस्ने ठाउँ छ। अनि मेरो साथीहरू चाहिँ उता पिङ खेल्दैछ। अब हामी त्यहाँ जान्छौँ है त। साथीहरू, अब चाहिँ हामी खलङ्गा टार घुमिसक्यौँ। अनि त्यसपछि अब हिँडेर उता के भन्छ आकाशे जाँदै गरेको।
आकाशे, आकाशे डाँडा।
तर रात परिसक्यो, अब आकाशे पुग्छौँ कि पुग्दैनौँ हेर्दै जाउँ। हाम्रो जाने प्लान चाहिँ छ। अब भोक लाग्यो, त्यही भएर चाउचाउ र फ्रुटी चाहिँ खाँदै हिँड्दैछौँ। खाजा चाहिँ हामी उता आकाशे पुगेर मात्रै खाने भनेर खाजा खायौँ न, ढिलो हुन्छ।
सेवार होटेलमा।
होटलको नाम पनि थाहा रहेछ सबै, मलाई चाहिँ केही थाहा छैन है। अब हामी आकाशे पुगेरै भेटौँ है त। हाम्रो बाटो चाहिँ यस्तो छ। अब हामी आकाशे पुगेरै भेटौँ है त। हाम्रो साथीहरू चाउचाउ खानुमै व्यस्त छ है त। बाई साथीहरू। कस्तो साह्रो तुवालो लागेको, के भन्छ यसलाई, बाटो नै उस्से, बाटो नै देखिँदै छैन क्या। हाम्रो डेस्टिनेसनमा अझै पुगेकै छौँ न हामी। यहाँदेखि अझै आधी घन्टा जति लाग्छ अरे। अनि मान्छेहरू चाहिँ भत्ताक भुतुक गलेर होइन यस्तो बिजोग भएको छौँ नि, गाह्रो भइराखेको छ। ओ भोक पनि लाग्यो जस्तो छ। अब हामी उता पुगेर खाजा खान्छौँ, अनि त्यसपछि भेटौँ है त। साथीहरू, अब चाहिँ आकाशे भन्ज्याङ पनि आइसक्यो, हाम्रो डेस्टिनेसन पनि आइपुग्यो जस्तो छ है। अब केही देखिँदैन तपाईँहरूलाई आकाशे गाउँ देखाउँ भनेको नि के यहाँ के अरे बादल लागेर केही देखिँदैन, भूतहरू आउँछ कि जस्तो पो लागिरहेछ हौ। है गलेर मर्नु आँटिसक्यौँ। अब चाहिँ बाइक पनि आए जस्तो छ। को घरहरू चाहिँ यस्तो हुन्छ होइन, यस्तो घरमा त लास्टै तातो हुन्छ होला होइन। होटल ए यो सेवारो होटल हो। ए ल अब सेवारो होटल यो त निकै चर्चामा आएको थियो अस्ति फेसबुकतिर त। सेवारो होटल आइपुग्यौँ भने गाइज। मेरो लुक्स चाहिँ यस्तो भएको छ अहिले चाहिँ। अघि त मेकअप सेकअप, अब त मेकअप सेकअप पनि टेकअप भइसक्यो। अब हामी यहाँभित्र पसेर खाजा खान्छौँ है त, अनि त्यसपछि कुरा गरौँ।
हामी चाहिँ ट्याक्कसँगले सेवारो होटल आइसक्यौँ। अब इन्डिङ लाग्यो, अब चाहिँ म एकछिन इन्डिङ गर्नु पर्यो। ल है साथीहरू, अब चाहिँ हामी खाजा खान्छौँ। खाजा खाएपछि कुरा गरौँ। हेलो साथीहरू, अब चाहिँ मेरो भ्लगलाई यहीँ इन्डिङ गर्दैछु, किनभने मेरो फोनमा चाहिँ चार्ज सकिसक्यो नि त। ल, अनि म यो सेवारो होटलमै मेरो भ्लगलाई यहीँ इन्डिङ गर्छु। Bye bye. Video मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला है।